जय श्री कृष्ण। यो सानो भिडियोमा म हजुरहरूलाई हाम्रो गीता परिवार नेपालको युट्युब लिङ्कलाई क्लिक गरेर गीता परिवार नेपालको युट्युब च्यानललाई कसरी सब्सक्राइब गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। गीता परिवार नेपालको च्यानलको युट्युब लिङ्कहरू हाम्रो ग्रुपमा सेयर भइराखेका छन्। त्यसमध्ये यहाँनिर छ पारायणको लिङ्क रहेछ, यहाँनिर चाहिँ युट्युब लिङ्क पनि छ। त्यसमा सबभन्दा माथिपट्टि युट्युब लिङ्क भन्ने छ, त्यसलाई म ट्याप गर्छु, यसरी थिच्छु। थिचेपछि अब गीता परिवार नेपालको युट्युब च्यानल ओपन भयो हैन। माथिपट्टि नाम छ, त्यसको मुनिपट्टि सब्सक्राइब्ड भनेर आएको छ, घन्टी कालो देखिएको छ। मेरो चाहिँ सब्सक्राइब गरिसकेको हुनाले यो सब्सक्राइब्ड भनेर आयो, तर म यसलाई एकचोटि अनसब्सक्राइब गरेर देखाउँछु है त। अनसब्सक्राइब मैले गरेँ। अब त्यहाँनिर के आयो, सब्सक्राइब गर भनेर आयो, सब्सक्राइब भनेर कालो बटन आयो, त्यसलाई थिच्ने है, त्यसलाई थिच्ने, सब्सक्राइब भयो है, सब्सक्राइब भयो। अब यसमा चाहिँ अहिले 568वटा सब्सक्राइबर्स भएछौँ हामी हैन। अब यसमा चाहिँ अझै के गर्न सकिन्छ भने गीता परिवार नेपालले आयोजना गरेका कुनै पनि इभेन्ट जुन लाइभ ब्रोडकास्ट भइराखेको हुन्छ युट्युबमा, तिनीहरूको नोटिफिकेसन मेरो मोबाइलमा आओस्, मैले बिर्सिन सक्छु, त्यो भएको हुनाले नोटिफिकेसन आओस् भन्ने म चाहन्छु भने चाहिँ यो सब्सक्राइब लेखेको ठाउँमा ट्याप गरेर फेरि माथिपट्टिको सबभन्दा माथिको अल भन्ने कालो घन्टीलाई ट्याप गर्यो भने के हुन्छ, हरेक नोटिफिकेसनहरू, हरेक इभेन्टको नोटिफिकेसन हाम्रो मोबाइलमा आउँछ है। यसरी सबैजनाले चाहिँ गीता परिवार नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। धन्यवाद। जय श्री कृष्ण।